नमस्कार, एनबी टकमा स्वागत गर्छु म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ नेपाल बौद्ध धर्म परिचय समाजका अध्यक्ष आदरणीय धर्मनिरपेक्ष श्री गेसे लोप्साङ दावा रिम्पोचेज्यू हुनुहुन्छ। उहाँसँग चाहिँ आज हामी खास गरी बौद्ध धर्मभित्र रहेका ज्ञानहरूका बारेमा र बौद्ध शिक्षा किन आवश्यक छ, किन महत्त्वपूर्ण छ, यो विषयमा आज उहाँसँग हामी छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
आराम छु।
मैले अब सुरुमै यहाँलाई चाहिँ यहाँ चाहिँ धर्मनिरपेक्ष गुरु भनेर चाहिँ प्रसिद्ध हुनुहुन्छ।
हजुर।
यसको चाहिँ अर्थ के हो? यो धर्मनिरपेक्ष भन्नुको कारण चाहिँ के होला?
लसो। पहिला चाहिँ म यो गर्न चाहन्छु। खाङ्गी थुजु ङ्यासो ने तवा थम्जे पाम्बेश्वर थाम्बे छेने तेन्से गोदम देला छाक छलो। फेन्दे जुने तेम्बा थर्सिङगे तेन्जिङ केबु थम्जे कुङगमसङ लुजिङ कुनला दिगे जुमेने सङ्गे तेम्बा तातो के ग्युर चिक। धर्म निरपेक्ष भने चाहिँ अब धर्म भन्ने एउटा चाहिँ हाम्रो यो जम्बुद्वीपमा हाम्रो संसारमा फैलाएको छ। अब त्यसमा पनि गौतम बुद्ध शाक्यमुनिले धर्मदेशना गर्नुभएको धर्म चाहिँ धेरै नै फैलाएको छ। त्यो धर्ममा अहिले हाम्रो नेपालमा यसरी भन्दै गर्छ, थेरावादा, महायान, वज्रयान भनेर यसरी भन्ने गर्छ। अब टिबेटन र अनि हिमालयन क्षेत्रमा अनि बौद्ध धर्मको विषयमा भन्दाखेरि चार प्रकारको धर्म भनेर चाहिँ निङमापा, गेलुकपा, निङमापा, कक्युपा, गेलुकपा, साक्यपा, गेलुकपा भनेर त्यसरी चार प्रकारको परम्परा भनेर चाहिँ भन्नुहुन्छ। अब मेरो आफ्नो एउटा बुद्धिद्वारा, विवेकद्वारा मैले यसरी अध्ययन गर्नु बेलामा, त्यो रिसर्च गर्नु बेलामा चाहिँ बुद्ध शाक्यमुनिले दिनुभएको जति धर्महरू छ त्यो सबै धर्म चाहिँ धेरै राम्रो धर्म, एउटा शुद्ध धर्म, एउटा सम्यक धर्म। यो धर्मद्वारा चाहिँ हामी मान्छेको दुःखहरू सबै अनि दुःखदेखि मुक्ति पाउन सक्ने, परम सुख प्राप्त गर्न सक्ने, अन्तिममा बुद्ध भूमिसम्म पुर्याउन सक्ने त्यस्तो धर्म एउटै भएको कारणले अनि मैले चाहिँ सबै धर्म यो बौद्धको जति धर्म अघि भनेको छ, थेरावाद, महायान, वज्रयान, निङमा, कक्यु, साक्य, गेलुक सबै धर्म अनि धर्मले अध्ययन गरेर जानकार भएर सबै धर्म मानेर सबै धर्मलाई संरक्षण गर्ने, सबै धर्म चाहिँ आफूले पनि जति सक्दो अरूलाई बुझाउने त्यस्तो गरेको कारणले अनि मेरो एउटा म आफै यो विचारमा चाहिँ म एउटा धर्म निरपेक्ष त्यसरी चाहिँ गर्ने एउटा अब धर्म देशना गर्ने एउटा चाहिँ गरौँ भनेर अनि म त्यसको त्यो चाहिँ मैले गर्दैछु, त्यो कारणले यसरी भन्नुभएको।
जस्तै यहाँ चाहिँ अब धर्मनिरपेक्ष प्रवर्तक भनेर पनि चिनिनुहुन्छ।
हजुर।
अब धेरै जसो यो अझ महायानी, हिमाली अथवा तिब्बतन बौद्ध मार्गीहरूले चाहिँ जसरी त्यो चारवटा सम्प्रदायको अघि कुरा गर्नुभयो नि यहाँले, उहाँहरूको चाहिँ आफ्नो सम्प्रदाय अनुसारको गुरुहरू हुनुहुन्छ।
हजुर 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 हजुर
तर यहाँ चाहिँ अब सबै सम्प्रदायमा चाहिँ बराबर गुरुको रूपमा यहाँ चाहिँ जान पाउनुभयो नि त।
हजुर। अब त्यस्तो जस्तो हजुर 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 हजुर।
भनेपछि यसले चाहिँ तपाईँ हरेक सबैतिर पुग्न पनि पाउने अवसर पाउनुभयो नि त, होइन? यसले चाहिँ के गर् कस्तो अर्थ राख्दो रहेछ? जस्तो यो हुँदाखेरि चाहिँ सबै समुदायमा चाहिँ बराबर आफ्नो उपस्थिति पनि पाउने हुन सक्ने र आफूले दिने ज्ञानहरू पनि बराबर दिन पाइने अवसर पाइँदो रहेछ, होइन त?
त्यो हो, त्यो मात्र होइन कि त्यसमा अब धेरै फाइदा छ, लाभ छ, तर दुईमा भन्छु मैले। एकमा चाहिँ बुद्ध शाक्यमुनिले के भन्नुभएको छ भनेदेखि हामी सर्व प्राणीहरूको चित्तमा बुद्धि भन्ने एउटा छ, विवेक भन्ने, इन्टेलिजेन्स।
त्यो इन्टेलिजेन्स चाहिँ बढाउनुपर्छ, जति सक्दो बढाउनुपर्छ। त्यो बढाउनुको बेलामा उपाय, त्यसको तरिका, त्यसको फाइदामा बुद्धले धेरै शिक्षाहरू दिएको छ। त्यसो कारणले जति बौद्धको भित्र भएको परम्पराहरू छ है, त्यो सबैमा त्यो बुद्धिलाई विकास गर्नु सक्ने ज्ञान शिक्षा धेरै नै छ। त्यसो कारणले आफू स्वयंले सबै धर्म, बुद्धको धर्म जति छ सबैलाई मान्यो भने, अध्ययन गर्यो भनेदेखि त्यहाँदेखि आफ्नो बुद्धि चाहिँ यस्तो अनि सर्वज्ञान, त्यस्तो सर्वज्ञान हुने त्यस्तोमा फाइदा छ। यो एउटा लाभ। दोस्रोमा चाहिँ अहिले कहिले कहिले के हुन्छ भनेदेखि त्यो सबै धर्मलाई अध्ययन राम्रो नगरेको कारणले फेरि बौद्धकै धर्मको बिचमा मेरो धर्म राम्रो, उनको चाहिँ नराम्रो, मेरो धर्म ठुलो, उसको चाहिँ अलि सानो, यस्तो यस्तो पक्षपात त्यो धेरै हुन्छ रहेछ नि। अब आफू स्वयंले सबै धर्म पढेको पछि चाहिँ यस्तो चाहिँ नहुने रहेछ। सबै धर्मलाई आदरसम्म राख्नु सक्ने, सबै धर्मसँग मिल्नु सक्ने, अनि त्यो पनि त्यो के भन्छ, त्यसको ज्ञान गुण बुझेर कारणद्वारा त्यसो गर्नु सक्ने। त्यसो कारणले अनि सबै धर्मलाई अनि संरक्षण गर्नु सक्ने, फाइदा गर्नु सक्ने, त्यस्तो फाइदा चाहिँ छ रहेछ।
जस्तो बौद्धमा चाहिँ महायान, वज्रयान, थेरावाद भनेर तिनवटा भयो, अनि त्यहाँ पनि यतापट्टि हिमालीतिर चाहिँ फेरि चारवटा सम्प्रदाय पनि भयो। यो फरक फरक सम्प्रदाय भए पनि बुद्धले दिएको शिक्षा ज्ञान चाहिँ सबैले लिने उयो हो नि होइन, कि फरक फरक छ त, के छ त?
फरक त छ, तर त्यसलाई राम्रो र नराम्रो, ठुलो र सानो त्यो कुरा चाहिँ नगरेर अब बुद्ध त सर्वज्ञानी हो नि। अब उहाँले मान्छेको एउटा सोच, मान्छेको एउटा लेभल हुन्छ नि, त्योद्वारा चाहिँ उहाँले शिक्षाहरू दिने तरिका अलिअलि फरक फरक गरेर दिनुभएको छ नि। तर सबै बुद्धकै शिक्षा हो, सबै बुद्धकै ज्ञान हो।
जस्तो उहाँले दिएको शिक्षा अनुसार चाहिँ त्यसरी वज्रयान, थेरावाद, महायान भनेर चाहिँ त्यो वर्गीकरण भएको हो, उहाँले दिएको शिक्षा लिने अनुसार चाहिँ।
हजुर हजुर। अब उहाँले अनि दिनु बेलामा पनि अब उहाँको शिक्षाहरू ज्ञानहरू सुन्ने व्यक्तिमा पनि सोच अलिअलि फरक हुन्छ नि। त्यसो कारणले सम्पदा लेबीमा भनेको छ, सिमजिङगी खाम द मेपा मेन्डावे वाङ्गी सङ्गे चुम्देगी छोगी खोलो झिङ्गी चाहिँ कर भन्ने चाहिँ व्यक्तिहरूको सोच शक्ति त्यस्तो फरक भएको कारणले बुद्धले पनि अनि त्यो धर्मदेशना चाहिँ बृहत रूपले अनि भन्नुभएको छ भनेको थियो।
म अब यहाँसँग चाहिँ अलिकति बुद्ध शिक्षाको बारेमा अलिकति कुरा गर्छु।
हजुर।
यहाँले चाहिँ अब सानैदेखि नै बुद्ध शिक्षाको औपचारिक अध्ययन लिनुभयो, भारतमा गएर पनि उच्च शिक्षा पनि लिनुभयो, अनि त्यहीँ पनि पढाएर धेरै वर्ष यहाँले चाहिँ पढाउनु पनि भयो।
हजुर हजुर।
यहाँको विचारमा चाहिँ बुद्ध शिक्षा लिनु किन आवश्यक रहेछ?
यो चाहिँ धेरै राम्रो क्वेसन हो, प्रश्न हो। अब बुद्धको शिक्षा अनि आवश्यक धेरै छ भनेको कारण चाहिँ सत्यमा एउटा चाहिँ हामी सर्वप्राणीहरू सबै अनि सुख चाहिने दुःख नचाहिने एउटै हो। बुद्धले भने त्यही कारणले अनि बुद्धले ल प्राणीहरू सुख चाहिने दुःख नचाहिने हो भनेदेखि तपाईँले दुःख नचाह्यो भने दुःख भने यस्तो यस्तो हो, दुःखको परिभाषा यस्तो हो, दुःख चाहिँ यो यस्तो यस्तो हेतु र प्रत्ययद्वारा भएको हो। त्यो दुःखले हटाउनु लागि तपाईँले अनि सुख, परम सुख प्राप्त गर्नु पर्यो। त्यो परम सुख प्राप्त गर्ने तरिका यस्तो हो भनेर उहाँले शिक्षा ज्ञानको रूपमा धर्मदेशन दिएको हो नि। यो पूजा गर्नुको लागि र कर्म गर्नुको लागि दिएको होइन नि। त्यो ज्ञान दिनेको कारण चाहिँ प्राणीहरूको दुःख मुक्ति हुने, सुख प्राप्त हुनुको लागि हो नि। त्यसो कारणले म पनि सुख चाहेको र दुःख नचाहेको कारणले अब यो सुख कसरी प्राप्त गर्ने, त्यो दुःखले कसरी मैले मुक्ति गर्नुपर्ने, त्यसको तरिका के छ भन्दाखेरि अनि बुद्धको शिक्षा र ज्ञानमा त्यो रहेछ, त्यो मैले पढ्नु पर्यो भन्ने कारणले सोचले गरेको हो नि। त्यसो कारणले मैले यहाँ के भन्न चाहन्छु भनेदेखि यदि हामी सत्य नै सुख चाहिने र दुःख नचाहिने हो भनेर मलाई सत्य सुख चाहिँ चाहेको छ, सत्य दुःख मलाई चाहिएन भनेदेखि त्यो सुख प्राप्त गर्ने उपाय र त्यो दुःखले मुक्ति गर्नु सक्ने उपाय चाहिँ बुद्धको धर्मको शिक्षामा भएको कारणले बुद्धको शिक्षालाई ध्यान दिनुपर्छ, त्यसलाई अध्ययन गर्नुपर्छ। त्यो नगर्यो भनेदेखि अनि तपाईँको इच्छामा जति मलाई सुख चाहियो दुःख नचाहियो भनेर भने सुख प्राप्त हुन सक्दैन, दुःख मुक्ति पाउन सक्दैन। कारण त्यो हो मूल।
जस्तै यहाँले अहिले भर्खरै भन्नुभयो बुद्धले दिनुभएको शिक्षा चाहिँ उहाँले जे धर्मदेशनामा चाहिँ धर्मदेशना गर्दाखेरि चाहिँ जसरी दुःखको कारणहरू छ त्यसलाई निवारण गर्नुपर्छ भनेर त्यो चाहिँ बढी हो, धर्मकाण्डहरू कर्मकाण्डहरू चाहिँ कम हो भन्नुभयो नि। तर आज हेर्दाखेरि चाहिँ कर्मकाण्डहरू पनि अलिक बढी नै प्रभावशाली जस्तो देखिन्छ नि, यो चाहिँ किन भयो होला?
हजुर।
यो चाहिँ
अब यसमा दुई छ। पहिला चाहिँ अनि हामी बुद्धकै शिष्य हो, बुद्धकै अनुयायी हो भन्नेहरूले पनि बुद्धको शिक्षा भन्ने चाहिँ के हो भनेको विषयमा जानकार छैन, अज्ञान छ, ज्ञान छैन है। अब फेरि बुद्धको शिक्षा र ज्ञान, बुद्धको त्यो धर्मको भित्र मूल धर्म एउटा र सागाको धर्म एउटा भनौँ, हाँगाको धर्म एउटा भनौँ, दुई छ। त्यो दुईको विषयमा पनि त्यति थाहा छैन, अज्ञान। अब त्यसमाथि आजकलको दुनियाँमा मान्छेहरू सजिलोहरू चाहिँ गर्नुमा खुसी छ, गाह्रो छ भन्ने राख्छ। त्यसो कारणले बुद्धको मूल धर्म चाहिँ दिक्पचिया मेसासी ग्यावा फुसुम छोकबर चे रङकी सेमने योङसु दुल दिने सङ्गे तेम्बा यी भनेर बुद्ध स्वयंले मेरो धर्म मूल चाहिँ के हो भनेदेखि मनलाई परिवर्तन गर्ने धर्म हो भनेको छ नि। मनलाई परिवर्तन गर्ने धर्म हो भनेदेखि त्यो मनलाई प्रयोग गरेर, मनको भित्र भएको बुद्धिले प्रयोग गरेर, मनको भित्र भएको बुद्धिले विचार गरेर अनि गर्नुपर्छ नि। अब त्यस्तो गर्नु बेलामा अलिक गाह्रो छ नि। अब मुखदेखि गर्ने धर्म, हातले गर्ने धर्म, त्यस्तोमा पुग्दाखेरि मनलाई त्यति प्रयोग गर्नु पर्दैन, त्यो त अलिकति सजिलो छ नि। त्यसो कारणले धेरै मान्छे चाहिँ सजिलो गर्नु सक्ने शरीरको धर्ममा, शरीर र वचनको धर्ममा धेरै गयो कि सत्य धर्म चाहिँ मनले गर्नुपर्ने छ, त्यो ज्ञान पनि छैन, त्यो गाह्रो भएको कारणले अलिकति यता राख्यो। त्यही कारणले हाम्रो बौद्ध धर्म, सत्य बौद्ध धर्म र मूल बौद्ध धर्म चाहिँ त्यति फैलाउन सकेन। कर्मकाण्डहरू फैलायो, त्यो पूजासुजाहरू फैलायो, तर कर्मकाण्ड र पूजासुजा त मुखले गर्ने र अनि त्यो के भन्छ शरीरले गर्ने हो, त्यसले मनलाई कसरी परिवर्तन हुन्छ? पुण्य कमाउँछ। त्यो कर्मकाण्ड र त्यस्तो पूजासुजाको धर्म गरेको नराम्रो हो भन्दै भन्दैन, त्यो गर्यो भने पुण्य कमाउँछ, तर मनलाई कसरी परिवर्तन हुन्छ? अब यो मेरो अब शरीरकै अब यहाँ यो हात एउटा चाहिँ यो हात छ नि, अब यहाँ घाउ छ नि, अब मैले यो दबाई चाहिँ ल्याएर यो गाउँमा माथि, घाउको माथि यसो राख्यो भनेदेखि त्यो घाउ चाहिँ निको हुन्छ। अब ल यहाँ चाहिँ घाउ छ, यहाँ दुख्छ भन्छ, यो त्यो के औषधि चाहिँ मैले यहाँ लगाएँ भने त्यो यो घाउ निकै हुँदैन नि। त्यस्तो जस्तो शरीर र वचनले गरेको सागाको धर्म, पूजापाठ, कर्मकाण्ड, त्यसले मनको भित्र भएको रिस, राग, क्लेश अनि आत्मग्रह त्योहरूलाई कसरी फाइदा हुन्छ त्यो हो नि। कोहीहरू त झन् कर्मकाण्ड धेरै गरेर रिस पनि ठुलो भएको धेरै छ है। त्यसो कारणले बुद्धको सत्य धर्म, शुद्ध धर्म, मूल धर्म चाहिँ यो पूजापाठहरू गर्ने होइन। त्यो पूजापाठ चाहिँ गर्नुहोस्, कर्मकाण्ड गर्नुहोस्, तर त्यसले पुण्य कमाउने हो। पुण्य कमाएर राम्रो गुरु, शुद्ध गुरु एउटा तपाईँले प्राप्त गर्नु पर्यो। त्योद्वारा शिक्षा र ज्ञान लिएर बिस्तारै बुद्ध भूमिमा पुग्नु पर्यो। त्यसो कारणले सागा र कर्मकाण्डको पूजा धर्म त्यो मात्रमा नबस्नु भनेर मेरो विचार थियो।
चाहिँ अब सजिलो बाटोमा जाने अनि पुण्यको लागि भनेर जुन कर्मकाण्डहरूमा चाहिँ अलिक बढी रुचि छ नि अहिले मानिसहरूको, यसले चाहिँ बुद्धको खास शिक्षाबाट फेरि टाढातिर लग्ने सम्भावना पनि छ होइन त?
ओहो, अब त्यो पनि तपाईँले राम्रो भन्यो। यदि बुद्धको मूल धर्म यो हो, हाँगाको धर्म यो हो भनेर छुटाउनु नसक्यो भनेदेखि सिर्फ हाँगाको धर्ममा गएर, सागाको धर्ममा गएर बस्यो भने सत्य धर्म हराउनु पनि सक्छ। त्यो सत्य हो।
यहाँ चाहिँ अब बुद्ध धर्मको शिक्षा चाहिँ यति धेरै लामो समयदेखि लिनुभएको छ, बच्चादेखि नै, सानो उमेरदेखि नै। यहाँले चाहिँ अब यहाँको विचारमा चाहिँ जस्तो बुद्ध शिक्षा चाहिँ जस्तो अहिले जसरी हामीले दिइराखेको छ नि, जुन एउटा प्राचीन कालमा जसरी दिइन्थ्यो, करिब करिब अहिले पनि उस्तै छ।
हजुर, हजुर,
यो चाहिँ परिमार्जन गरेर अहिलेको पुस्ताले अथवा अहिलेको पिँढीले चाहिँ बुझ्ने गरी उनीहरूलाई सुट हुने गरी चाहिँ केही परिमार्जन गर्नुपर्छ भन्ने पनि लाग्छ यहाँलाई?
यो हजुरले प्रश्न धेरै राम्रो, त्यो मलाई लाग्छ। अब मैले जहिले पनि भन्दैछु, हामीले जो गरेको कार्यहरू चाहिँ समय अनुसार जानुपर्छ। पहिला पहिला यसो यसो गर्छ, अहिले पनि यही गर्नुपर्छ, अरू गरे पनि हुँदैन, थाप्नु पनि हुँदैन। त्यस्तो भएदेखि यो चाहिँ अलिकति विचार गर्ने तरिका र सोच्ने तरिका चाहिँ धेरै सानो भयो। हाम्रो मन चाहिँ अब बुद्धद्वारा भन्यो भनेदेखि हाम्रो मन चाहिँ धेरै अनि गहिरोमा जानु सक्ने हुनुपर्छ, अनि खर्च गम्भीर त्यसमा सोच्नु सक्ने हुनुपर्छ, ब्रोड माइन्ड, फराकिलो मन हुनुपर्छ, फर्किली फर्किली भन्छ नि, मन हुनुपर्छ। त्यसो कारणले अब यो समय अनुसारद्वारा भने पहिला पहिलाको समयमा अनि बुद्धले धर्मदेशना गर्ने तरिका, त्यस्तै गरेर नालन्दा पण्डितहरूले धर्मदेशना गर्ने तरिका, तिब्बतमा पनि निङ्मा कग्यु सक्या गेलुक्पाको महान गुरुहरूले धर्म दिने तरिका छ, त्यो पनि हामीले बजाउनुपर्छ, त्यो मूल हो। तर त्यो मात्र नभएर त्यसको माथि अब नयाँ नयाँ थप्नुपर्छ। अहिलेको समयमा चाहिँ धेरै मान्छेहरू चाहिँ अनि टेक्नोलोजीमा धेरै जान्छ, रुचि छ, इच्छा छ, अनि त्यो के अरे मोबाइल फोन प्रयोग गर्छ, त्यसै गरेर त्यो के अरे आइप्याडहरू, इन्टरनेटहरू, अब त्योहरू सबै प्रयोग गर्छ। त्यसो कारणले अहिले समयमा चाहिँ हुनु चाहिँ धर्मको मूल, धर्मको विशेष त्योहरू चाहिँ अरूलाई अनि बुझ्नु दिने, पढाउने, जानकारी दिने, तर त्यो दिने तरिकामा चाहिँ आजकलको समयद्वारा चाहिँ अनि त्यो प्रोजेक्टरहरू युज गर्ने, अनि त्योसँग मिलेको सम्बन्धी भएको फोटोहरू देखाउने, यताउता त्यो केही अनि चिजहरू चाहिँ देखाउने, जो होस् अहिले मोडर्न एजुकेसनमा, आधुनिक शिक्षामा टिचरहरूले नयाँ तरिकाले बच्चाहरूलाई बुझाउँछ नि, यस्तो गरेर बुझायो भने बच्चाहरूले छिटो सिक्ने रहेछ भनेर तरिकाहरू छ नि, त्यही तरिका चाहिँ अनि बुद्धिस्ट टिचरहरूले पनि, बौद्ध धर्मको गुरुहरूले पनि अरूलाई त्यस्तो धर्मको शिक्षाहरू दिँदाखेरि त्यस्तो प्रयोग गर्न सक्यो भनेदेखि सजिलोद्वारा अनि कुराहरू सिक्नु सक्ने, त्यो मलाई अनुभव पनि छ, त्यो चाहिँ आजकल गर्नुपर्छ लाग्छ मलाई।
जस्तो यहाँले भर्खरै भन्नुभयो, अहिले चाहिँ अहिलेको जेनेरेसनलाई चाहिँ धेरै कुराहरूले डिस्ट्र्याक्ट गरिरहेछ भन्नुभयो नि, इन्टरनेट, फोन, अरू धेरै कुराहरू, भौतिक कुराहरू।
हजुर हजुर
र यस्तो अवस्थामा चाहिँ बौद्ध धर्म चाहिँ एकदम एकाग्र हुनुपर्ने, एउटा ध्यानमा रहनुपर्ने किसिमको धर्म शिक्षा, यसलाई चाहिँ अब यो किसिमको जुन अहिलेको प्रविधि छ नि, जुन किसिमको बानी बेहोरा छ नि मानिसहरूको, यसबाट चाहिँ बुद्ध धर्मको जुन एकाग्र हुनुपर्ने, ध्यानमा बसेर ज्ञान लिनुपर्ने, चित्तलाई चाहिँ एकदमै समाहित गराउनुपर्ने, यसरी ल्याउन चाहिँ कतिको च्यालेन्जिङ देख्नुहुन्छ यहाँले अहिले?
हजुर हजुर हजुर। यो एकमा भन्दाखेरि चाहिँ गाह्रो जस्तो पनि लाग्छ, तर एकमा हामीले हेऱ्यो भनेदेखि त्यो गाह्रो पनि होइन। अब एकचोटि यसरी हामीले बुझ्नुहोस् त, अब मेरो अनुभवमा अब युरोपतिर, अमेरिकातिर अनि त्यो धेरै विकास भएको एसियन कन्ट्रीतिर आधुनिक शिक्षाद्वारा धेरै विकास भइसक्यो, अनि मोडर्न साइन्स धेरै विकास भइसक्यो, अनि त्यस्तो विकास भएको बौद्धिकमा पनि धेरै विकास भएको है। अब त्यसो कारणले एजुकेसन, इकोनोमिक जस्तोमा पनि धेरै विकास भएको देशमा अहिले पनि अनि बुद्धि भएको अनि ज्ञान त्यस्तो शिक्षामा रुचि भएको त्यस्तो शिक्षितहरू धेरै छ नि, संयोजन भन्छ। त्यसो गरेर अनि आधुनिक के अरे वैज्ञानिक त्यस्तोहरू पनि छ होइन, साइन्टिस्टहरू, मोडर्न साइन्टिस्टहरू।
अनि मोडर्न फिलोसफरहरू त्यस्तो पनि छ। उहाँहरू यस्तो पढेर पढेर मोडर्न एजुकेसन पढेर विकास भइसक्यो, उनीहरूको मन धेरै चलचल छ। तर पनि अन्तिममा उनीहरूले बुझ्यो कि हामीलाई योभन्दा अझै हामीले शिक्षा र ज्ञान चाहिएको छ। त्यो शिक्षा र ज्ञान चाहिँ एसियन कन्ट्रीमा छ रहेछ, खास गरेर अनि इन्डिया हिमालयन क्षेत्रमा छ रहेछ। त्यो चाहिँ बुद्ध धर्म शिक्षा चाहिँ रहेछ। त्यसो कारणले हामीले मोडर्न एजुकेसन मात्रै नभएर हामीले यो एन्सियन्टको अनि अहिले जमाना पनि जरुर भएको यो बुद्धको शिक्षाहरू चाहिँ चाहिएको रहेछ भनेर चाहिँ रुचि आएर त्यसमा ध्यान दिन्छ। त्यो ध्यान दिँदाखेरि पहिला Buddhist science, philosophy, meditation practice त्योहरू चाहिँ पहिला अध्ययन गर्छ। त्यसपछि अनि त्यो मेडिटेसनको बिचमा एनालाइजिङ मेडिटेसन भन्ने एउटा, त्यो चाहिँ बुद्धिले विवेकले अनि मेडिटेसन गर्ने तरिका एउटा, एउटा चाहिँ सिङ्गल पोइन्ट मेडिटेसन भनेर एक चिजमा माइन्ड ठ्याक्कै राखेर चाहिँ बस्ने। अब साधना भावना र प्रज्ञा भावना दुई हुन्छ हो। त्यसमा लाग्दाखेरि अनि उनीहरू चाहिँ ओहो पहिला मन यस्तो चलचल भएको भने ठ्याक्कै मन चाहिँ शान्तिमा पुग्ने त्यस्तो चाहिँ हुन्छ। त्यसो कारणले त्यहाँ विकास भएको अनि देशमा त्यस्तो मान्छेहरूले पनि त्यस्तो रुचि राखेर गर्यो भने, गर्नु सक्यो भने हामी नेपालदेखि लिएर युवा युवती जति मोडर्न त्यसमा लागेकोहरू पनि उनीहरू पनि सुख चाहेको छ, दुःख चाहिँदैन, उनीहरू पनि शान्ति चाहेको छ। त्यसो कारण उनीहरूले पनि कोसिस गर्यो भने ठ्याक्कै ध्यानमा जानु सक्छ। त्यो ध्यानमा गएर बुद्ध धर्मलाई फाइदा होइन कि स्वयं आफै अनि के अरे खुसी, आनन्द, शान्तिमा बस्नु सक्ने त्यस्तो फाइदा छ।
जस्तो यहाँले भने जस्तै जसरी अहिले चाहिँ पश्चिमा देशहरू जुन एकदमै विकसित छन् हामीभन्दा, उनीहरूले चाहिँ अहिले बुद्ध धर्मको अथवा दर्शनको ज्ञानको चाहिँ प्र्याक्टिस उनीहरूले बच्चादेखि गरिरहेको पाइँदो रहेछ।
हजुर,
उनीहरूले चाहिँ स्ट्रेस म्यानेजमेन्ट, यो मेडिटेसन गर्ने यो कुराहरू चाहिँ एकदमै प्र्याक्टिस गर्दा रहेछन्। हामी कहाँ चाहिँ यो कुराहरू किन हामीले अलिकति मिसिङ भयो, हामी कहाँ छुटे जस्तो किन भयो, हामी कहाँ त्यो छैन त?
त्यसमा पनि धेरै कारण छ, तर दुई एक कारण चाहिँ के छ भनेदेखि हामी यो अब यो हिमालयन क्षेत्रमा भनौँ त्यसमा एजुकेसनलाई अनि यति इम्पोर्टेन्ट के अरे शिक्षालाई धेरै गम्भीर अनि ध्यान दिएर शिक्षा भने चाहिँ धेरै महत्त्वपूर्ण हो भनेको विचार चाहिँ त्यति छैन रहेछ। एउटा चाहिँ त्यहाँदेखि भुल भयो, दोष भयो। अब दोस्रोमा चाहिँ के भयो भने अघि भन्यो जस्तो बुद्धको शिष्य भएकोहरूले बुद्ध धर्मको मूल र अनि शाखा दुईटामा छुटाउन सकेन, फरक सकेन। अनि धर्म भनेदेखि तुरुन्त त्यो शरीर र वचनले गर्ने मात्र हो भने त्यसमा चाहिँ धेरै लागे। त्यो चाहिँ अनि त्यो भयो के भन्छ त्यसको बानी बसाल्यो त्यसको, अनि त्यो चाहिँ धेरै अनि सबैले त्यसमा इन्ट्रेस्ट धेरै दियो। त्यो दुई कारणले हामी अहिले यस्तो चाहिँ नसक्यो कारण चाहिँ त्यो हो।
जस्तो अब यहाँलाई अब म अन्त्यमतिर आइसकेको छु।
हजुर,
जस्तो यहाँलाई चाहिँ यहाँले अब एउटा हामीलाई भनिदिनु पऱ्यो, जस्तो बौद्ध धर्म र दर्शनको मनोविज्ञान अथवा साइकोलोजी चाहिँ ठ्याक्कै के हो त्यो चाहिँ?
अब बौद्धको साइकोलोजी भने त्यसमा अब हुनु त धेरै कुरा छ, मूल चाहिँ दुई हो है। हाम्रो यो मनलाई सुख अनि मन धेरै खुसी, मन धेरै शान्तमा बस्नु पर्यो। अब त्यो शान्तमा बस्नु भएको कारणले, बस्नु परेको कारणले त्यसको उपायमा अनि त्यो साइकोलोजीद्वारा चाहिँ चिन्नु पर्यो कि कुन मनले सुख दिन्छ रहेछ, कुन मनले दुःख दिन्छ रहेछ भनेर साइकोलोजी पढेर चाहिँ थाहा हुनु पर्यो। अब त्यो हेर्दाखेरि मेन कहाँ पुग्छ भनेदेखि आत्मगर्व र अनि क्लेशहरूले आफूले दुःख दिने अनि अशान्त बनाउने, त्यसलाई अनि परिवर्तन गर्ने र त्यसलाई मुक्ति गर्नको लागि हामीले चाहेको चाहिँ एकमा कम्प्यासन भन्ने करुणा, माया र दया, त्यसको सोच एउटा चाहियो।
करुणा।
एउटा चाहिँ प्राज्ञाद्वारा शून्यताको ज्ञान चाहिँ चाहियो। यो दुईटा साइकोलोजीद्वारा, बुद्धिस्ट साइकोलोजीको मेन पावर भएको, शक्ति भएको चाहिँ त्यो दुई हो। त्यो दुई चाहिँ प्राप्त भएर त्यो प्रयोग गरेर चाहिँ दुःख दिने मनलाई चाहिँ अनि त्याग्नु सक्ने हो। त्यो चाहिँ बुद्धिस्ट साइकोलोजीको मेन पर्पोज, मेन मूल उद्देश्य त्यो हो।
यहाँले चाहिँ अब आफै धर्मनिरपेक्षको रूपमा पनि प्रसिद्ध हुनुहुन्छ। यहाँले बुद्ध धर्मभित्रका अनेक सम्प्रदायको बारेमा पनि, यहाँले उपसम्प्रदायहरूको बारेमा पनि अध्ययन गर्नुभएको छ, प्रवचन दिनुभएको छ। त्यो सँगसँगै अरू समान अस्तित्वमा रहेका धर्महरूको बारेमा पनि यहाँले चाहिँ ज्ञान लिनुभएको छ।
हजुर।
यो सबै बुझ्दाखेरि चाहिँ सबै धर्मले दिने कुराहरूमा त लगभग उही एउटै उद्देश्य होला होइन, मुक्तिको उद्देश्य, एउटा निर्माणको उद्देश्य होला।
हजुर। हजुर।
यस बिचमा पनि अलिकति बुद्ध धर्मलाई चाहिँ बढी वैज्ञानिक भनिन्छ नि, बढी साइन्ससँग नजिक छ भनिन्छ नि, यसको कारण चाहिँ के होला?
लास अब पहिला यो भन्न चाहन्छु, मेरो व्यक्तिगतदेखि पनि त्यो चाहन्छु, हामी समाजमा बसेको कारणले समाजमा धेरै शान्ति खुसी चाहेको छ। त्यसो कारणले हामी धर्म र संस्कृतिमा फरक भएको धेरै हुनसक्छ, तर समाजमा बस्नु बेलामा यो के अरे विश्व शान्तिको लागि हामीले सबै समाजमा मान्छेहरू मिलेर बस्नुपर्छ, मिलजुल गरेर बस्नुपर्छ। त्यसो कारणले धर्महरू, त्यो शिक्षाहरू त्यस्तो अर्कोको होस् आफ्नो होस् सबैलाई सम्मान राख्ने, त्यसलाई चाहिँ आदर सम्मान गर्ने, रिस्पेक्ट गर्ने चाहिँ धेरै नै महत्त्वपूर्ण हो। यो हामीले गर्नु पर्यो। अब मैले अध्ययन गरेकोमा मैले हिन्दू, त्यो के भन्छ इस्लामिक, अनि त्यस्तै गरेर क्रिस्चियन, त्यसो गरेर अब बौद्ध, अनि त्यो धेरै कुराहरू छ। त्यो धर्महरू मैले सबै पढेँ। त्यो धर्महरू सबै पढेको पछि अब धेरै कुरा छ, त्यसमा मूल दुई अनि एउटा चाहिँ एउटा सल्लाह सुझाव चाहिँ सबै एउटै हो। त्यो के हो भनेदेखि अनि मान्छे भने चाहिँ राम्रो हुनु पर्यो, मन शान्तमा बस्नु पर्यो, क्रोध गर्नु हुँदैन, अनि माया दया गर्नुपर्छ, अरूलाई सहयोग गर्नुपर्छ, त्यस्तो राम्रो राम्रो कुरामा चाहिँ अनि शीलमा बस्नुपर्छ भन्ने त्यस्तो कुरामा चाहिँ सबै धर्म चाहिँ एउटै छ। त्यो द्वारा हेर्दाखेरि सबै धर्म एउटै जस्तो हो। तर प्रज्ञाद्वारा हेर्दाखेरि, इन्टेलिजेन्ट प्रज्ञाद्वारा हेर्दाखेरि अब यो सर्व वस्तुहरूको अनि सत्य कुरा के हो भनेको विषयमा खोज तलास गर्नु पर्यो प्रज्ञाद्वारा। अब त्यो बुद्धि र प्रज्ञाद्वारा यस्तो खोज तलास गर्नु बेलामा अनि आफ्नो आफ्नो ज्ञानीहरूले खोज तलास गरेर अनि थाहा पाएको कुरा स्थान के अरे खर्च सिद्धान्त भन्ने एउटा छ, फिलोसफी भ्यू, त्यसमा चाहिँ धर्महरूमा फरक छ। त्यसमा चाहिँ तीन प्रकारमा छुटाउनु पर्छ। कोही कोहीहरूले अब यो वस्तुहरू कसरी भयो भनेदेखि अब के अरे सृष्टिकर्ताले बनायो, सृष्टिकर्ता छ भन्छ। अब हिन्दूहरू भयो, मुस्लिम भयो, अनि के अरे त्यो क्रिस्चियन, उहाँहरू एउटा भयो। अब खर्च चिर्पुवाला जैन जुडिजम र बुद्धिस्टमा चाहिँ यो सर्व वस्तुहरू सृष्टिकर्ताले बनाएको होइन, यो सर्व वस्तुहरू प्रतीत समुपातद्वारा भएको हो, हेतु र प्रतीतद्वारा भएको भन्ने सिद्धान्त चाहिँ अलग्गै छ। त्यो एउटा फरक भयो। फेरि त्यसमा पनि फेरि अहिले जुडिजमहरूले आत्मा मान्छ, तर बुद्धिस्टहरूले बौद्धहरूले आत्मा मान्दैन। त्यसो कारणले अब प्रज्ञाद्वारा सिद्धान्तद्वारा भन्ने हो भनेदेखि धर्ममा फरक के छ भनेदेखि दुई, आत्मा मान्ने धर्म एउटा, आत्मा नमान्ने र अआत्मा मान्ने धर्म एउटा। अब बुद्धिस्ट चाहिँ अआत्मा, आत्मा छैन भन्ने सिद्धान्त भएको धर्म। त्यसो कारणले धर्ममा मिलेको कुरा भने छ, नमिलेको कुरा भने छ, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। त्यही कारणले अब मेरो व्यक्तिगतदेखि सर्वधर्मलाई रिस्पेक्ट आदर सम्मान चाहिँ गर्दैछु, तर धर्म एक्सेप्ट गरेर ध्यान अभ्यास गर्ने चाहिँ बुद्धकै धर्म चाहिँ मैले गर्दैछु। त्यो कारणले respect to the old dharma but practice to your own dharma, त्यो चाहिँ इम्पोर्टेन्ट हो।
हस् त, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
लासो लासो।
दर्शकवृन्द, आज हामीले एनबी टकमा नेपाल बौद्ध धर्म परिचय समाजका अध्यक्ष आदरणीय धर्मनिरपेक्ष श्री गेसे लोप्साङ दावाज्यूलाई रिम्पोचेज्यूसँग कुराकानी गऱ्यौँ। उहाँसँग कुराकानी आज हामी धेरै अलिकति बृहत भयो, धेरै कुराहरू गऱ्यौँ। बुद्ध मनोविज्ञानदेखि लिएर बुद्ध शिक्षा किन महत्त्वपूर्ण छ र अरू धर्म र बुद्ध धर्ममा के फरक छ भन्ने लगायतका विषयमा पनि हामीले आज कुराकानी गऱ्यौँ। पक्कै पनि यहाँहरूले केही जानकारी पाउनुभयो होला। यस्तै यस्तै कुराकानी र छलफलका लागि यहाँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।